नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले एकैपटक धेरै क्षेत्रमा हस्तक्षेप गर्दा देखिएको संवैधानिक असन्तुलन चिन्ताजनक बनेको छ। प्रधान न्यायाधीश सिफारिस प्रकरणमा कार्यपालिका र न्यायपालिका बीच देखिएको द्वन्द्व विधिको शासनको मूल मर्ममाथि नै प्रहार हो। यस्तो द्वन्द्वले न्यायिक स्वतन्त्रतालाई कमजोर बनाउँछ र शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्वस्त पार्छ। यसबाहेक अध्यादेश मार्फत एकैसाथ ठूलो संख्यामा नियुक्तिहरू खारेज गर्दा उत्पन्न हुने रिक्तताले प्रशासनिक कार्यप्रणालीमा ठूलो खलल पुर्याउने देखिएको छ। सरकारको राम्रो उद्देश्य जति नै प्रशंसनीय भए पनि विधि र प्रक्रियालाई व्यवस्था गर्दै एकैपटक सबैतिर हात हाल्ने प्रवृत्तिले दीर्घकालीन सङ्कट निम्त्याउन सक्छ। यसले संवैधानिक अस्थिरता, संस्थागत द्वन्द्व र शक्ति सन्तुलन भङ्ग गराउन सक्छ। न्यायालय र कार्यपालिका बीचको बढ्दो टकरावले कानुनी शासनको अवमूल्यन हुन सक्छ भने रिक्त पदहरूले निश्चित समयसम्म महत्त्वपूर्ण निर्णय प्रक्रिया अवरुद्ध बन्न सक्छन्। यसले राजनीतिक अस्थिरता पनि निम्त्याउन सक्छ। त्यो संसद बैठकमा पनि देखिसकेको छ। देशमा धेरै ठाउँमा सुधारको खाँचो छ, तर यसो भन्दैमा उत्ताउलोपन देखाइहाल्नु पनि हुँदैन। सरकार निकै संयमित भएर अघि बढ्नै पर्छ। अहिलेको जस्तो सबै एकैचोटि गर्छु भन्ने दृष्टिकोणले देशलाई अझ ठूलो संवैधानिक र प्रशासनिक सङ्कटतर्फ धकेल्न सक्छ। सरकारले तत्काल सन्तुलित र संवादमुखी बाटो अपनाउनु आवश्यक छ। सबैतिरबाट विरोध मात्रै भइरहँदा सरकारप्रतिको जनविश्वास गुम्ने मात्रै होइन, जो आए पनि उही हो भन्ने भाष्य स्थापित हुन सक्छ। यसमा सरकारले विवेक प्रयोग गर्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। प्रतिनिधि सभामा दलका शीर्ष नेताहरूले गरे सम्बोधन। सरकारका कदममाथि विपक्षको एकै खाले प्रहार। संख्याको दम्ब नदेखाउन चुनौतीदेखि प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न।
बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला, तर
चमत्कारिक छलाङ मारेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदमा उठ्न थाले गम्भीर नैतिक प्रश्न। पदीय मर्यादा जोगाउन नसक्दा तीव्र विरोध। ओली पथमा हिँड्न थालेको आरोप।
कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम।
सरकारको नीति तथा कार्यक्रम निजी क्षेत्र मैत्री भएको भन्दै भैरवाका उद्योगी व्यवसायी उत्साहित। सरकारको नीतिले व्यवसायीलाई संरक्षण गर्दैन कि भन्ने शङ्का पनि उत्तिकै।
लगानी मैत्री वातावरणका लागि तपाईँको वैदेशिक लगानीका लागि चाहिँ नि भिसा उपलब्ध गराउने कुराहरू एउटा मुख्य हो।
आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्डसँग नेपाल पराजित। वर्षाका कारण 11 ओभरमा घटाइएको खेलमा स्कटल्यान्डको 2 रनको रोमाञ्चक जित। र मे 13 देखि 15 सम्म चीन भ्रमणमा जाँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। ट्रम्पको भ्रमणले इरान युद्धमा विशेष काम गर्ने अपेक्षा। ट्रम्प उद्योगपति व्यापारी लिएर सी भेट्न पुग्दै। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। प्रतिनिधि सभा बैठकमा सरकारले नीति तथा कार्यक्रम पेश गरेपछि दलका शीर्ष नेताहरूले सम्बोधन गरे। उनीहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममा टिप्पणी गर्नुका साथै सरकारले सही बाटो समात्न नसकेको आरोप समेत लगाए। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठक चलिरहेको छ। संसदमा विभिन्न दलका शीर्ष नेताहरूले गरेको सम्बोधनमा सरकारमाथिका प्रश्न, नीति तथा कार्यक्रमबारेको टिप्पणी र राजनीतिक घोषपेच चल्यो। संसदमा पूर्व प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्न पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका नेकपा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संख्याको दम्ब नराख्न आग्रह गरे। अघिल्लो सरकारमा रासपासँग दह्रो सहकार्य गरेको स्मरण गरेका प्रचण्डले तत्कालीन माओवादीले प्राप्त गरेको जनमत नेकपा बन्दा प्राप्त गरेको जनमतलाई स्मरण गराउँदै रासपालाई सतर्क बन्न आग्रह गरे।
बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला, तर मेरो लागि यो क्रान्तिकै सङ्कल्पको जित हो भन्ने म ठान्दछु।
मैले यो प्रसङ्ग यसकारण पनि उठाएको हुँ कि क्रान्तिका उपलब्धिमा गर्व गरिरहेको यही समाजका केही पात्र आज पनि क्रान्तिको अपराधीकरण गर्न तल्लीन छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुग्न नदिन अग्रसर छन्। मैले तपाईहरूलाई गणतन्त्रका फूल मानेको छु। शान्ति प्रक्रियाको पूर्णता अब मेरोभन्दा तपाईहरूको बढी जिम्मेवारी बन्न गएको छ।
प्रचण्डले लामो सम्बोधनमा जनतातर्फ फर्किन आग्रह गर्दै सुकुम्बासीमाथि राज्यले देखाएको व्यवहारको विरोध मात्रै गरेनन्, माओवादीले लडेको जनयुद्धको स्मरण समेत गराए। माओवादी जनयुद्धका कारण अहिलेको स्थिति बन्न पुगेको दावी गरेका प्रचण्डपछि कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले सम्बोधन गरे। कंग्रेसले पनि सरकारले सही दिशा समात्न नसकेको भन्दै आलोचना गर्यो।
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ। सभामुख महोदय, सामाजिक सञ्जालमा लाखौँले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन।
सरकारको नीति तथा कार्यक्रमपछि संसदमा विपक्षी आवाजहरू पहिलो पटक मुखारित बन्न पुगेका हुन्। संसदमा विपक्षी दलका तर्फबाट श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको सम्बोधनमा पनि आलोचना र आक्रोश देखिन्थ्यो। राप्रपाले त झन नीति तथा कार्यक्रम हुबहु सारिएको आरोप नै लगायो।
जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? छिमेकी मुलुकले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरिरहेको हो या आफू खुसी निर्माण गरिरहेको हो? उदाहरण, हामी महाकाली नदीको पारिपट्टिको तटमा भइरहेको निर्माणलाई हामी देख्न सक्छौँ। सरकार किन मूकदर्शक बनेको छ? यसको उत्तर सरकारले सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई दिएको राम्रो।
सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा म छु, तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्। आज सत्ता र शक्तिको आँटमा, पूर्व मान्यज्यूले अघि भन्नुभएको थियो, सत्ता र शक्तिको आँटमा कसैलाई जोगाइँदैन भने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएका प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यहाँमाथि डोजर किन चलेन? त्यसको प्रमाण यो संसदलाई चाहिन्छ।
यसरी विपक्षीका आवाज चर्किएका थिए भने स्वतन्त्र सांसद महावीर पुनले पनि आफूलाई दिइएको समयमा आपत्ति जनाउँदै सरकारले नवप्रवर्धनमा काम गर्न नसकेको आरोप लगाए।
प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त। यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ। र यो त भयो प्रमुख कुरा। सानो सानो कुराहरूमा पनि मलाई चित्त बुझेको छैन।
यस्ता प्रश्नका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिले आफ्नो सरकारले विपक्षीका घोषणापत्रलाई समेत समेटेर अघि बढेको भन्दै आशा पलाएको दावी गर्यो।
यस्ता केही कुराहरू छुटेका रहेछन् र राष्ट्र निर्माण प्रक्रियामा जनताको पक्षमा समेटिनु पर्ने रहेछन् भने यो सरकार त्यस्ता कुराहरू समेट्नको लागि पनि पछि पर्दैन। यहाँहरूको रचनात्मक सुझावको लागि सधैँ अपेक्षा गर्छ। त्यसकारण त यहाँहरू अनुभवले खारिएको हुनुहुन्छ। हामी नैतिक, स्वच्छ नैतिक धरातल र दृढ इच्छा शक्ति लिएर आएका छौँ। यो पुस्ताको ज्ञान र यहाँहरूको अनुभव सँगसँगै मिलाएर यो देश निर्माण गर्ने पाटोमा अगाडि बढ्न अब किन हिचकिचाउने?
संसदमा नीति तथा कार्यक्रममा यसरी भएको छलफलमा एमाले भने आक्रामक मात्रै देखिएन, नेपाली सेनाको भूमिकामा गम्भीर प्रश्न नै उठायो। यसअघि पनि सेनामाथि आक्रोश पोखेको एमाले यो पटक पनि सेनाको सक्रियता, सरकारसँगको सम्बन्ध र रासपाको राजनीतिक चरित्रबारे गम्भीर आरोप लगाएको छ।
राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
संसदमा शीर्ष नेताहरूले गरेको सम्बोधनमा सबैभन्दा धेरै एमाले गरेको टिप्पणीको चर्चा चलिरहेको छ। उसो त विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको प्रवृत्ति र संसदीय गरिमामाथि खेलवाड गरेको भन्दै आपत्ति जनाएका छन्। कंग्रेसले त उनको स्वास्थ्य परीक्षण नै गर्न माग गरेको छ, जसका कारण राजनीतिक ध्रुवीकरण तीव्र बन्दै गएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रहस्यमय ढंगले एकाएक राजनीतिमा छलाङ मारेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि नैतिक प्रश्न चिन्ह खडा भएको छ। संसदीय मर्यादाको खिल्ली उडाउँदै मनोमानी ढंगले प्रस्तुत भएपछि नैतिक प्रश्न उठेका हुन्। सोमबार संसद बैठकमा देखिएको उनको व्यवहार र संसदीय समिति बैठक समेत बहिष्कारले आलोचनाको शिखरमा छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह वालेन यतिबेला चौतर्फी आलोचनाको केन्द्रमा छन्। कारण हो सोमबार आफैले नेतृत्व गरिरहेको सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुतिकरणमा देखाएको अस्वाभाविक व्यवहार र हरकत। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको रोस्टमबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा पदीय मर्यादाको ख्याल नगरी उनी बैठक कक्षबाट बाहिरिन पुगेका थिए, जबकि उनकै पार्टीका सभापति रवि लामिछाने सहित विपक्षी दलका नेताहरूले चाखलाग्दोपूर्ण ढंगले राष्ट्रपतिको गरिमालाई ख्याल गरेका थिए। त्यसपछि सुरु भयो उनको चौतर्फी आलोचना। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा समेत विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको आलोचना गरेका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले यस विषयमा सरकारको जवाब माग गरेको छ। प्रधानमन्त्री बालेन्द्रले अहिलेसम्म संसदको रोस्टममा उभिएर बोलेका छैनन्। नैतिक जिम्मेवारीबाट विमुख देखिएका बालेनको बेहोरा देखेर प्रतिपक्षी दलहरू आजित छन्।
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्।
लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सार सङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो।
मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्रीको सहभागिता देखिएन, जहाँ उनकै नेतृत्वमा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि बहस भइरहेको छ। यसले बालेन्द्र साँच्चीकै यति धेरै कच्चा कसरी बने भन्नेमा उनका समर्थक चकित छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्कराज राईले त प्रधानमन्त्रीको शैलीलाई केटाकेटी र बचपनको संज्ञा दिएका छन्। उनले बालेनको तौर तरिका नमिलेको भन्दै आलोचना मात्रै गरेनन्, देशमा प्रधानमन्त्री छ कि छैन भन्दै खोजी गरे।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त?
यता सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तमा बालेनको कार्यशैलीको खुलेर विरोध हुन थालेको छ। जेनजी अगुवा तनुजा पाण्डेले सामाजिक सञ्जाल मार्फत नैतिकताको पाठ सिकाएका छन्।
यसरी चौतर्फी आलोचनाको केन्द्रमा परेका बालेन्द्रले कहिले सार्वजनिक रूपमा सम्बोधन गर्छन् रोचक बनेको छ। समिति बैठक पनि बहिष्कार। चैत 13 का दिन प्रधानमन्त्रीको शपथ ग्रहण यता बालेनको बोली फुटेको छैन, न संसदमा न पार्टीमा। सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र सरकारी निवास बालुवाटारलाई नै शक्ति केन्द्र बनाएका उनले समिति बैठकलाई पनि वास्ता गरेका छैनन्। मिनी संसदका रूपमा लिइने संसदीय समितिको राज्य व्यवस्था तथा सुशासन समितिमा उनी निरन्तर गएल छन्। समितिलाई कानुन बनाउने होमवर्क गर्ने महत्त्वपूर्ण कडी मानिन्छ, तर बालेनले अध्यादेशको बाटो रोजेर संसदीय समितिलाई पनि छलिरहेका हुन्। यसको पनि विपक्षी दलहरूले आलोचना गरिरहेका छन्।
दुई तिहाईको अहङ्कारको हामीले प्रतिरोध गरी नै रह्यौँ। यो पृष्ठभूमिमा सबै उस्तै हुन् भन्ने भाष्य बिल्कुल गलत छ र म यो सम्मानित सदनको अगाडि त्यसलाई पुरै खारेज गर्न चाहन्छु। पुराना र नयाँ भनेर बनाइएको भाष्य हाम्रो दृष्टिमा, मेरो दृष्टिमा दार्शनिक, राजनैतिक, समाजशास्त्रीय दृष्टिले पनि बिल्कुल बेठिक छ। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो।
ओली पथमा बालेन। सत्ता र शक्तिमा हुँदा मै हुँ भन्ने व्यवहार नेपाली राजनीतिमा नयाँ होइन। तत्कालीन शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले हत्या गर्न नसक्दा अहिले राष्ट्रिय राजनीतिको केन्द्रबाट किनारा लाग्नु परेको छ। नेपालको राजनीतिक इतिहास र विगतमा राजनीतिक दलहरूको नियतिबारे प्रधानमन्त्री बालेन्द्र शाहले पनि मनन गर्न जरुरी छ। यति बेला शक्ति केन्द्रमा रहेका बालेनमा ओली प्रवृत्ति हाबी भइसकेको विश्लेषण भइरहेका छन्। यसअघि प्रधानमन्त्री बालेन सुरक्षा प्रोटोकलको बेवास्ता गर्दै सचिवालयलाई जानकारी बेगर गायब हुँदा सुरक्षा निकाय आश्चर्यमा परेको घटना बाहिरिएको थियो। मुलुकको जिम्मेवार व्यक्तिबाट नै संविधान र कानुनी राज्यको उपहास गरिनु जायज होइन। सत्ता र शक्तिको उन्माद विश्व राजनैतिक इतिहासका कहीँ कतै टिकेको छैन। कानुनी तथा संसदीय मर्यादाप्रति प्रधानमन्त्री शाह जिम्मेवार बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
अर्घाखाँचीको पाडिनी गाउँपालिका 8 दुर्गाफाट कडेलेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 महिला र 1 पुरुष छन्। दुर्घटनामा परी मृत्यु हुनेमा कास्की पोखरा महानगरपालिका 19 के 78 वर्षीय राममाया बस्नेत, सोही ठाउँकी 78 वर्षीय बिन्दु कुँवर, पर्वतको मोदी गाउँपालिका 5 की 50 वर्षीय कौशिला रेग्मी र सोही ठाउँका बस चालक 45 वर्षीय रमेश जीसी रहेको अर्घाखाँचीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिवस बहादुर जीसीले जानकारी दिए। मंगलबार सुपादेउराली मन्दिर दर्शन गरेर फर्किँदै गरेका ध 1 ख 504 नम्बरको बस दुर्घटना भएको हो। 30 जना यात्रु चढेको बस सडकबाट झण्डै 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 22 जनालाई उद्धार गरी पाल्पा पठाइएको पनि प्रहरीले जनाएको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा र भैरवा मेडिकल कलेज रूपन्देहीमा उपचार भइरहेको छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दैलेखमा व्यावसायिक तरकारी खेतीप्रति किसानहरूको आकर्षण बढ्दै गएको छ। विशेष गरी टनेल प्रविधिको प्रयोगपछि किसानहरूको आम्दानी बढ्नुका साथै वैदेशिक रोजगारीका लागि भारत जाने बाध्यता समेत घट्न थालेको छ। दैलेखको भैरवी गाउँपालिका 3 मा किसानहरूले तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। एक रिपोर्ट।
दैलेख जिल्लाको भैरवी गाउँपालिका 3 मा श्री जगत्रा कृषि तथा पशुपालन सहकारी संस्था र कृषि विकास कार्यालय दैलेखको सहकार्यमा किसानहरूले व्यावसायिक तरकारी खेतीलाई आम्दानीको मुख्य स्रोत बनाएका छन्। टनेल प्रविधिको प्रयोगपछि यहाँका किसानहरूको जीवनस्तरमा सुधार आएको छ। कृषि विकास कार्यालयको सहयोगमा 50 भन्दा बढी पक्की र 30 भन्दा बढी कच्ची टनेल निर्माण भएका छन्। किसानहरूले उत्पादित तरकारी कर्णाली प्रदेशको राजधानी सुर्खेतसम्म बिक्री गर्दै आएका छन्। अनुदान कार्यक्रमले किसानलाई आत्मनिर्भर बनाउनुका साथै गाउँमै रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
तपाईँ एक्लै भए पनि एक लटमा 25-30 हजार आम्दानी गर्ने गर्नुभएको छ।
गरिया छौँ। अलिअलि खर्च गर्दा अलिअलि काहीँ यताउता आफ्नो यस्तो यस्तो अब बिमा सिमा भर्ने यता 2-4 हजार समूह समूह भर्ने बनाउँछौँ त्यस्तै।
केटाकेटी पढाउने लुगा लत्ता सबै यसैबाट चल्छ।
त्यही यसैबाट यहाँ।
केही वर्ष अघिसम्म रोजगारीको अभावमा भारत जान बाध्य भएका किसानहरू अहिले गाउँमै व्यावसायिक तरकारी खेती गर्दै आत्मनिर्भर बन्न थालेका छन्। रोजगारीका अवसर बढेसँगै भारत जाने क्रम घटेको स्थानीय बताउँछन्। भैरवी 3 का लालबहादुर थापा पहिले भारतमा काम गर्थे। शारीरिक रूपमा अशक्त भएपछि उनले 5 वर्षदेखि तरकारी खेती सुरु गरे। हाल उनले खेतीकै आम्दानीबाट 30 लाख भन्दा बढी खर्चेर घर निर्माण गर्नुका साथै ऋण समेत तिरेका छन्।
हामी गरिब मान्छे होइन, अनि एउटा घर बनाएँ सर मैले। अब त्यो ऋण यो व्यवसायबाटै अब त्यसको अलि घटाउने कुरा भइरहेछ, योबाटै घटाउँछु।
यो व्यवसायबाटै? ए घर कति जति लगानी गर्नुभयो घरमा?
घरमा मेरो त्यही 30-40 लाख जति मेरो खर्च भएको छ।
ए त्यसमा केही ऋण छ? आधा यो व्यवसायबाटै तिर्दै हुनुहुन्छ?
आधा व्यवसायबाट घटाइरहेको छु, ऋण छ बाँकी 25-30 हजार रुपियाँ अझै।
ए।
चगत्रा कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडले किसानलाई संगठित गरी व्यावसायिक तरकारी खेतीमा जोड दिएको छ। कृषि विकास कार्यालय दैलेखसँगको सहकार्यमा बिउ, मलखाद, सिंचाई र बजार पहुँचमा सहयोग हुँदै आएको छ। 2073 सालमा स्थापना भएको सहकारीले रोड करिडोर कार्यक्रम अन्तर्गत हरेक वर्ष किसानलाई टनेल सहयोग गर्दै आएको छ।
कृषिबाट हाम्रो यो प्लास्टिक टनेलहरू भयो, सिँचाइ कुलाहरू भयो, अनि पोखरीहरू भयो। अहिले अलि सिँचाइको यो हाम्रो यो पोखरा टोलमा सिँचाइको कमी भएको हुनाले अब हामीले यो पोखरी चाहिँ माग गरिरहेछौँ। मिनी टेलरहरू पनि हामीले यहाँ प्राप्त गरेका छौँ। अनि पङ्खाहरू भयो, गहुँ केलाउने, धान केलाउने पङ्खाहरू पनि पाइरहेछौँ। किला काँटाहरू, यस्ता मिनी टेलरहरू हामीले कृषि विकास कार्यालयको आर्थिक सहयोगमा मिलिरहेछ र सहजीकरण चाहिँ यो चकत्रा कृषि सहकारीले गरिरहेछ र आर्थिक चाहिँ अब 50% अनुदान अब अहिले देशको चाहिँ ऊ अनुसार मापदण्ड अनुसार गरिरहेछ।
कृषि विकास कार्यालय दैलेखका अनुसार आर्थिक वर्ष 2080-81मा 5 लाख, 2081-82मा 3 लाख र 2082-83मा 3 लाख गरी 11 लाख बराबरको टनेलमा अनुदान सहयोग गरेको छ। यसका अतिरिक्त खाद्य तत्व व्यवस्थापनका लागि प्राङ्गारिक मल, विषादीका साथै औजार उपकरण कार्यक्रम सहयोग गरेको कार्यालयको भनाइ छ।
हामीसँग स्रोत र साधन एकदम न्यूनतम भएको कारणले गर्दा उहाँहरूले माग गरे बमोजिमको हामीले अन्य सामग्रीहरू दिन सकेका छैनौँ। त्यसको अलावा पक्की टनेल सँगसँगै हामीले उहाँहरूलाई अन्य केही चिजहरू पनि सपोर्ट र सहयोग गरेका छौँ। जस्तै गरेर औजार उपकरण खनजोतको लागि मिनी टिलरहरू उपलब्ध गराएका छौँ। भयो तरकारी उत्पादनमा तरकारीलाई अझ राम्रो बनाउनको लागि चाहिँ प्राङ्गारिक मलहरूलाई चाहिँ हामीले खरिद गरेर उहाँहरूलाई दिने गरेका छौँ। रोग किरा लागेको खण्डमा विषादीहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ। यसरी हाम्रो सहयोग र उहाँहरूको मेहनतले गर्दा अहिले व्यावसायिकतिर उन्मुख हुनुभएको छ र त्यहाँबाट आर्थिक आम्दानी गर्न चाहिँ अगाडि बढ्नु भएको छ, जसले आगामी दिनमा अझ उहाँहरू चाहिँ व्यावसायिक बन्नुहुन्छ र आर्थिक आम्दानी गर्नुहुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
कृषि विकास कार्यालयले सहकारी मार्फत 3 वर्षदेखि रोड करिडोर कार्यक्रम सञ्चालन गर्दै किसानलाई व्यावसायिक खेतीतर्फ उन्मुख बनाएको छ। पहिले घरायसी प्रयोजनमै सीमित किसानहरू अहिले टनेल प्रविधिबाट बेमौसमी तरकारी उत्पादन गरी वर्षभरि बजारमा बिक्री गर्न थालेका छन्। यसले उनीहरूको आम्दानीमा उल्लेख्य वृद्धि गरेको छ। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चेमा गाईको दुधबाट उत्पादन गरिएको चिजलाई बजार अभाव छैन। यहाँ उत्पादित चिजको म्याग्दीसहित बागलुङ, पर्वत, कास्की र काठमाडौँसम्म नै माग रहेको छ। उत्पादकका अनुसार उत्पादनभन्दा बजार माग बढी भएकोले पर्याप्त आपूर्ति गर्न कठिन भइरहेको छ। एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चेमा उत्पादन हुने चिजको बजारको माग अत्यधिक बढेपछि आपूर्ति गर्न कठिन भएको छ। 2072 सालदेखि सञ्चालनमा रहेको राम्चे डेरी तथा चिज उद्योगले दैनिक 250 लिटर दुध सङ्कलन गरी करिब 20 केजी चिज उत्पादन गर्दै आएको छ। 1 केजी चिज बनाउन 13 लिटर गाईको दुध आवश्यक पर्छ। हाल राम्चे क्षेत्रका 28 कृषकले करिब 40 गाई पालिरहेका छन्। पर्यटकीय सिजनमा चिजको माग अझै बढ्ने भए पनि सीमित दुध उत्पादनका कारण माग अनुसार आपूर्ति गर्न नसकिएको उद्योगले जनाएको छ। स्थानीय किसानले दुध बिक्रीबाट राम्रो आम्दानी गरिरहेका छन्।
मसँग 28 जना कृषकहरू छ। त्यो 28 जना कृषकहरूबाट मसँग लगभग 250 लिटर दुध कलेक्सन हुन्छ। अनि कृषकहरूले पहिला दुध मही बनाएर खान्थ्यो भने अहिले मसँग दुध बेचेर पैसा कमाउनुहुन्छ, आम्दानी गर्नुहुन्छ। अनि मैले बजार चाहिँ धान्न सकेको छैन।
पहिले दुधबाट मोही र घिउ बनाउने किसानहरू अहिले दुध बेचेरै राम्रो आम्दानी गर्न थालेका छन्। स्थानीय कृषक बिहान 4 बजे उठेर गाईको स्याहार गरी दुध दुहुने र बिहान 6 बजेसम्म राम्चे डेरी तथा चिज उद्योगमा पुर्याउने गर्छन्। गुणस्तर अनुसार प्रति लिटर 65 देखि 68 रुपैयाँमा गाउँमै दुध बिक्री हुने गरेको छ।
2072 देखि चिज उद्योग सञ्चालनमा आएपछि किसानले मासिक 10 देखि 15 हजार रुपैयाँसम्म आम्दानी गर्न थालेका छन्।
पहिला चाहिँ गाई भैँसी पालिन्थ्यो, दुध चाहिँ घरमै खाइन्थ्यो। अहिले चाहिँ चिज उद्योग खोलेको भएकोले दुध चाहिँ चिज उद्योगमा ल्याएर पैसा जम्मा गरिएको छ।
समुद्री सतहदेखि 2300 मिटर उचाइमा रहेको राम्चेमा पहिले दुध बिक्री गर्ने कल्पना गरिँदैन थियो। 2072 सालमा 7 लाख रुपैयाँ लगानीमा सुरु भएको चिज उद्योगले अहिले नियमित उत्पादन गरिरहेको छ। उद्योगबाट उत्पादित चिज घान्द्रुक, लान्द्रुक, पोखरा, घोडेपानी लगायत क्षेत्रमा उच्च माग छ। सञ्चालकका अनुसार माग धेरै भएकाले चिज स्टक गर्न सकिएको छैन। अन्नपूर्ण गाउँपालिकाले कृषकलाई दुध बोक्ने ठेकी र क्रिम सेपरेटर मेसिन समेत सहयोग गरेको छ।
यो चिज उद्योगले यहाँको दुध उत्पादक कृषकहरूलाई चाहिँ धेरै आम्दानी दिलाएको छ। पहिला र अहिलेको तुलनामा चाहिँ धेरै फरक भएको छ।
गुणस्तरीय उत्पादनले बजार नपाउने समस्या नभएको स्थानीय बताउँछन्। गाउँमा सुरु भएको चिज उद्योगले 3 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ भने 28 जना कृषक गाई पालन मार्फत जोडिएका छन्। स्थानीय उत्पादन र गुणस्तरमा ध्यान दिए सबैको आम्दानी र उन्नति सम्भव हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
निजी क्षेत्रले सरकारको नीति तथा कार्यक्रम सकारात्मक भएको प्रतिक्रिया दिएको छ। रूपन्देहीका औद्योगिक व्यवसायी तथा निजी क्षेत्रका छाता संगठनका पदाधिकारीहरूले प्रविधिको प्रयोगदेखि निजी क्षेत्रसँग साझेदारी गर्ने विषयवस्तु समेटिएको भन्दै आफूहरू वर्तमान सरकारसँग आशावादी रहेको जनाएका छन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले मुलुकको आर्थिक सुधार, सुशासन, पूर्वाधार विकास, कृषि आधुनिकीकरण, ऊर्जा विस्तार, शिक्षा, स्वास्थ्य, पर्यटन तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको भन्दै निजी क्षेत्रले स्वागत गरेको छ। सोमबार संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारको नीति तथा कार्यक्रममा उत्पादन, रोजगार र लगानी अभिवृद्धिमा जोड दिइएको छ। नीति तथा कार्यक्रममा IT क्षेत्रको विकासदेखि निजी क्षेत्रसँग सहकार्यमा जोड दिइनु सकारात्मक पक्ष भएको उद्योगी व्यवसायीको भनाइ छ। व्यवसायीले अब ती योजना बजेटमा समेटिनुपर्ने जनाएका छन्।
नीति तथा कार्यक्रममा अहिले सरकारले यो कार्यक्रममा प्रस्तुत गरेका विषयहरूमा लगानी मैत्री वातावरणका लागि तपाईँको वैदेशिक लगानीका लागि चाहिँ नि भिसा उपलब्ध गराउने कुराहरू एउटा मुख्य यो बहुत राम्रो महत्त्वपूर्ण विषय जस्तो अहिले लागिरहेको छ। र थुप्रै कुराहरू नीतिगत सुधारका कुराहरूमा प्रक्रियागत ढङ्गबाट सुधार गर्ने एउटा बाचा बन्धन गरेको छ। तर बजेटमा के आउँछ त्यो अहिले हामीलाई थाहा छैन। बजेटले नै धेरै कुराहरूलाई निर्दिष्ट गर्छ जस्तो हामीलाई लागेको छ।
सरकारले राम्रो पहल कदमी गर्ने प्रयास गरेको जनाउँदै बजेटले नीति तथा कार्यक्रममा उठाएका विषयवस्तु समेटिए आर्थिक विकास र उद्योग व्यवसायको प्रवर्धन हुने निजी क्षेत्रको विश्वास छ। उद्योग, व्यापार र पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्न कर प्रणाली सुधार, प्रशासनिक झन्झट घटाउने तथा विदेशी लगानी आकर्षित गर्ने योजना अघि सार्नु निकै राम्रो पक्ष मान्नुपर्ने रूपन्देहीका उद्योगी व्यवसायी बताउँछन्। नीति तथा कार्यक्रममा लुम्बिनी लगायत धार्मिक तथा ऐतिहासिक स्थलहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरिने जनाइएको छ। यस्तै भैरहवाको गौतम बुद्ध विमानस्थल सञ्चालनमा जोड दिइएको छ। यसले लामो समयदेखि विमानस्थललाई लक्षित गरी लगानी गरेका व्यवसायी उत्साहित छन्। तर कतिपय व्यवसायीले नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका समेत गरेका छन्। मूल्य वृद्धिमा ध्यान दिनुपर्ने र निर्माण व्यवसायीको भुक्तानी समयमै हुनुपर्ने कुराहरू प्रष्ट नीति तथा कार्यक्रममा नआएको गुनासो सम्बद्ध व्यवसायीको छ। कतिपयले नीति र कार्यक्रमहरू विश्वास गर्न लायक नभएको पनि तर्क गरेका छन्।
हिजोको विषयमा जुन राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम चाहिँ मा भाषण गरिरहँदा उहाँले चाहिँ एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पनि समेट्नु भएको छ। त्यस्तै गरेर लुम्बिनीलाई र अनि यो चाहिँ भन्सार नाकाहरूलाई, खुला सिमानालाई चाहिँ एउटा डिजिटलाइजबाट चाहिँ अगाडि बढाउने भन्ने जुन कुराहरू आएको छ त्यो एकदम स्वागतयोग्य र राम्रो पक्ष हो। तर नीति तथा कार्यक्रममा आउने, बजेटमा आउने, लागू नगर्ने, विगतमा पनि त अन्तर्राष्ट्रिय विमानस्थल सबैले चाहिँ हामीले सञ्चालन गर्छौँ, यसलाई चाहिँ शीघ्र सञ्चालनमा ल्याउँछौँ भनेर हरेक सरकारले चाहिँ के त भन्दाखेरि तपाईँको आशा देखाउने, बजेटमा पनि आउने, सबै चिज भइसकेपछि सञ्चालन नहुने परम्परा छ। अब अहिले पनि ती कुराहरू सरकारले कसरी चाहिँ एडजस्ट गर्छ।
अहिले नीति कार्यक्रम जुन आएको छ त्यसमा मूल्य वृद्धिको केही पनि सम्बोधन भएन। मूल्य वृद्धि सम्बोधन हुनुपर्ने थियो, त्यो भएन। तपाईँको यो क्रेसरको पनि माल सामान जुन छ त्यो पनि त्यसमा पनि केही सम्बोधन भएन। वैध अवैध छुट्याउने कुराहरू त्यसमा पनि भएन। त्यसपछि तपाईँको यो बिटुमिन 80 रुपियाँ हुँदाखेरि निर्माण व्यवसायहरूले सम्झौता गरेका छन्, अहिले 156 प्लस भ्याट छ। यसमा पनि मूल्य वृद्धि सबभन्दा ठुलो जटिल त मूल्य वृद्धि नै छ। यसमा सरकारले बोल्नुपर्ने हो, खै किन बोलेनन्? ठुला आयोजनालाई राम्रो गौरव आयोजनाहरूलाई सम्बोधन भएको छ, देखेको छु मैले, त्यसमा छ। तर यो निर्माण व्यवसाय सानालाई सम्बोधन केही पनि भएको देखिएन।
अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे जुन हामी विगतदेखि चाहिँ सबभन्दा बढी टुरिज्म सेक्टरमा चाहिँ सबभन्दा ठुलो भनौँ कोसे ढुङ्गा साबित हुने अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे हाम्रोमा थिएन, त्यसलाई चाहिँ अगाडि बढाएको छ। जुन हामी अब विदेशबाट आउने सम्पूर्ण चाहिँ उत्पादनमा होस् या बिक्री परिवर्तनमा होस् या व्यवसायमा होस् या टुरिज्म सेक्टरमा होस्, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे जुन उतैबाट चाहिँ पेमेन्ट गरेर पनि नेपाल भ्रमण गर्न आउने पर्यटन चाहिँ यहाँ आउन सक्ने चाहिँ जुन गेटवे ल्याउने जुन योजना छ त्यो पनि एकदम स्वागतयोग्य छ। भनेपछि।
नीति तथा कार्यक्रममा सुशासन र सार्वजनिक सेवा प्रवाह सुधार गर्न डिजिटल प्रणालीको विस्तार, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पारदर्शिता तथा नागरिक मैत्री सेवा प्रणाली लागू गर्ने विषयलाई समेटिएकोमा व्यवसायी खुसी छन्। साना तथा मझौला उद्योगलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति पनि समावेश गरिएको छ। कृषि क्षेत्रलाई आत्मनिर्भर र व्यावसायिक बनाउन आधुनिक कृषि प्रणाली, सिंचाई विस्तार, मल बिउको सहज उपलब्धता तथा कृषि उत्पादनको बजार सुनिश्चित गर्ने योजना समेटिएको छ। किसानलाई उत्पादनमा आधारित अनुदान दिने, कृषि बीमा प्रभावकारी बनाउने तथा कृषि उपजको भण्डारण र प्रशोधनमा लगानी बढाउने लक्ष्य लिइएको छ। ऊर्जा क्षेत्रको विकास, विद्यालय शिक्षाको गुणस्तर सुधार, अस्पताल स्तर उन्नति, औषधि उपलब्धता तथा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने नीति लिइएको छ। पर्यटन प्रवर्धनका लागि धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रचार प्रसार गर्ने योजना समेटिएको छ। नीति तथा कार्यक्रमले आर्थिक पुनरुत्थान, उत्पादन वृद्धि, रोजगारी सिर्जना र दिगो विकास मार्फत नागरिकको जीवनस्तर उकास्ने उद्देश्य बोकेकोमा व्यवसायीहरू उत्साहित छन्। तर बजेट विनियोजन र कार्यान्वयनमा जानुपर्नेमा निजी क्षेत्रको जोड छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको मंगलबार भएको खेलमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। वर्षाका कारण 11 ओभर छुट्याएर DLS मेथडका आधारमा खेलाइएको खेलमा स्कटल्यान्डले 2 रनको रोमाञ्चक जित हात पारेको हो। 11 ओभर छुट्याएर 39 ओभरमा नेपालले 221 रनको लक्ष्य पाएको थियो। निर्धारित ओभरमा नेपालले 7 विकेट गुमाएर 218 रन मात्र बनाउन सक्यो। नेपालका गुलशन झा र दिपेन्द्र सिंह ऐरीले अर्धशतक पार गरे। दिपेन्द्र सिंह ऐरीले 55 रन बनाउँदा गुलशनले 61 रनमा not out रहे। यस्तै कप्तान रोहित पौडेलले 32, आसिफ शेखले 21, करण केसीले 18 तथा विनोद भण्डारीले 10 रन जोडे। बलिङतर्फ स्कटल्यान्डका ब्राड करीले 3 विकेट, मार्क वाटले 2 तथा ओलिभर डेभिडसनले र ज्याक जर्भिसले 1-1 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनाएको थियो। स्कटल्यान्डका जर्ज मुन्सेलले 75 रन बनाए। यस्तै फिनले म्याकक्रथले 35 रन बनाउँदा माइकल इङ्ग्लिसले 34 रनमा not out रहे। बलिङमा नेपालका सन्दीप लामिछानेले 4 तथा करण केसी र नन्दन यादवले 2-2 विकेट लिए। स्कटल्यान्ड यो जितसँगै 29 खेलमा 36 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने पराजय बेहोरेको नेपाल 25 खेलमा 18 अङ्कसहित सातौं स्थानमा छ। विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र अमेरिका सहभागी छन्। नेपालले दोस्रो खेलमा जेठ 2 गते अमेरिकासँग, तेस्रो खेलमा जेठ 4 गते पुनः स्कटल्यान्डसँग र चौथो खेलमा जेठ 8 मा अमेरिकासँग फेरि खेल्नेछ। यसअघि नेपालले घरेलु मैदानमा ओमान र संयुक्त अरब इमिरेट्स UAE league 2 श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेल जितेको थियो। यो बीचमा नेपाल ए टोलीले अभ्यास अमेरिका र स्कटल्यान्डसँग 2-2 वटा अभ्यास खेल खेल्दा सबै खेल जितेको थियो। अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मे 13मा चीन भ्रमण जाँदैछन्। चीन अमेरिका बीच चलेको ट्यारिफ युद्धपछिको ट्रम्पको यो भ्रमण अर्थपूर्ण हुने ठानिएको छ। अमेरिकाबाट धनाढ्यहरूको समूह नै बोकेर चीन आउन लागेका ट्रम्पको यो भ्रमण विश्वका निम्ति समेत चासोमा छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा आउन लागेका छन्। मे 13 देखि 15 सम्म चीन भ्रमणमा आउन लागेका ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत भेट्ने तय भएको चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले जानकारी दिएका छन्। ट्रम्प सीको निमन्त्रणामा चीन आउन लागेको समेत चीनले जानकारी दिएको छ। यस्तोमा दुई देशबीच हुन लागेको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हालेपछि ट्यारिफ वार नै चलाएका थिए। यसरी ट्यारिफ वार चर्किएपछि अमेरिकाले रियर अर्थ भनिने दुर्लभ वस्तुहरूको अभाव समेत बिहोर्ने स्थिति बनेको थियो, जसमा कम्प्युटर चिप्सदेखि विद्युतीय गाडीका ब्याट्रीमा समेत समस्या देखिएको थियो। त्यसपछि पुनः ट्रम्पले कर प्रणालीलाई स्थिरीकरण गर्ने भन्दै केही कम गरेपछि दुई देशबीच समन्वय अघि बढेको बताइन्छ। यद्यपि अहिले पनि दुई देशबीच केही विवादहरू रहेका छन्, जुन विवाद ट्रम्पको चीन भ्रमणका बेला विषय बन्ने चर्चा चलिरहेको छ। ट्रम्पको दावी के छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमणको बेला ताइवान मामलामा समेत कुरा राख्ने भनेको बताइन्छ। ट्रम्पले ताइवानलाई हतियार बेच्ने विषयमा अमेरिकी नीतिमा परिवर्तन नआएको सन्देश दिने भनिएको छ। चीनले ताइवानलाई हतियार बेच्ने अमेरिकी निर्णयको चर्को विरोध र दबाव दिइरहेको छ। चीनले एक चीन नीति अन्तर्गत ताइवानलाई पनि आफ्नो हिस्सा मान्ने गरेको छ। यस्तै एआई प्रविधि, कृषि, एरोस्पेस, ऊर्जा जस्ता विषयमा लगानी गर्ने कुरा। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभामा दलका शीर्ष नेताहरूले गरे सम्बोधन। सरकारका कदममाथि विपक्षीको एकै खाले प्रहार। संख्याको दम्ब नदेखाउन चुनौतीदेखि प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न।
बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला तर
चमत्कारिक छलाङ मारेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदमा उठ्न थाले गम्भीर नैतिक प्रश्न। पदीय मर्यादा जोगाउन नसक्दा तीव्र विरोध। ओली पथमा हिँड्न थालेको आरोप।
कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम।
सरकारको नीति तथा कार्यक्रम निजी क्षेत्र मैत्री भएको भन्दै भैरवाका उद्योगी व्यवसायी उत्साहित। सरकारको नीतिले व्यवसायलाई संरक्षण गर्दैन कि भन्ने शङ्का पनि उत्तिकै।
लगानी मैत्री वातावरणका लागि तपाईँको वैदेशिक लगानीका लागि चाहिँ नि भिसा उपलब्ध गराउने कुराहरू एउटा मुख्य हो।
आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्डसँग नेपाल पराजित। वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा स्कटल्यान्डको 2 रनको रोमाञ्चक जित। र मे 13 देखि 15 सम्म चीन भ्रमणमा जाँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। ट्रम्पको भ्रमणले इरान युद्धमा विशेष काम गर्ने अपेक्षा। ट्रम्प उद्योगपति व्यापारी लिएर सी भेट्न पुग्दै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।